है। सपना सबैको हुन्छ, हामी चाहिँ सपना सबैको हुन्छ, हामीले सपना सजाएर नै देश परदेशको कुना कुनामा धाउने गरेका छौँ। हामीले चाहिँ देश परदेशको कुना कुनामा धाएर मेहनत र सङ्घर्ष गर्दै पसिना बगाएर हिँडिरहेका छौँ। सपना सबैको हुन्छ होइन। त्यसर्थ यदि सपना नै छैन भन्ने हो भने हामी देश परदेशको कुनामा धाउने थिएनौँ, यति दुःख पाउने थिएनौँ होइन। र कसलाई रहर छैन होला र आफ्नो फ्यामिलीसँग बसेर रमाउन, आफ्नो बालबच्चासँग बसेर रमाउन रहर सबैलाई हुन्छ। तर पनि बाध्यता व्यवस्था कस्तो कस्तो छन् हेर्नुहोस् त। अस्ति मलेसियामा चाहिँ एउटा भिडियो भटाभट पिटेको चाहिँ पाइएको थियो, कस्तो अभावहरू झेल्नु परेको छ। वास्तवमै यहीँ पनि इन्डियामा मेरो मामाको छोरा हुनुहुन्थ्यो, उहाँले चाहिँ पिटाइ खाइ खाइ पनि काम गर्नु भएको छ कि कहीँ न कहीँ पैसा फसेको छ 2-3 महिनाको, अब छोडेर हिँड्न पनि सकिँदैन होइन। त्यसले गर्दा हामीले धेरै अभावहरू, धेरै दबावहरू झेल्नु परेको छ। यो दबाव र अभावबाट मुक्त हुनका निमित्त नै हामीलाई चाहिँ यो सिस्टम मिलेको छ। सो थोरै समय यही पछिल्लो सेसनमा हाम्रो सुशीला म्याम हुनुहुन्थ्यो, उहाँले केही डाइरेक्ट सेलिङको चर्चा पनि गर्दै हुनुहुन्थ्यो। वास्तवमै बाहिरी र भित्री मार्केटमा सो मैले थोरै अन्तरता खुल्लाउन चाहेँ यो स्टेप सुरु गर्नुभन्दा पहिले। बाहिरी मार्केटमा जस्तै 5 रुपियाँको सामान हामीलाई चाहिँ 30 रुपियाँमा मिल्ने गर्छ। त्यो के हुन्छ भने सर्वप्रथम कम्पनीले लिने भनेको चाहिँ आफ्नो लगानी मात्रै हो। 5 रुपियाँमा बनेको सामग्री हामीलाई 30 रुपियाँमा कसरी आउँछ भन्दाखेरि जब त्यो 5 रुपियाँको सामान एडभर्टाइजमेन्टले 40% चाहिँ अँगालेको हुन्छ, वास्तवमै हो उहाँले भन्नुभएको थियो होइन, 40% चाहिँ एडभर्टाइजमेन्टले अँगालेको हुन्छ। त्यसलाई जस्तै अब टिभी सिरियलहरूमा यताउता पोस्टरहरूमा लगाउन, किनकि तिनीहरूले वास्तवमै त्यो सामान युज गरेको हुँदैनन्, तर त्यो सामान युज गर्दा वाह यति बास्ना आउँछ, यति गोरो बनाउँछ भनेर चाहिँ उनीहरूले एडभर्टाइजमेन्ट दिएको हुन्छन् होइन। त्यसले चाहिँ
जी, बोलिए, खाना बनाना है।
कहाँ
जा रहे हैं खाना बनाने।
आज अभी त टाइम हुआ नहीं,
कितना है सर?
ओहो अभी 2 बजा है।
अरे हाँ, चावल बनाएंगे, ठंडा खाना बनाएंगे।
अच्छा, सो यसले गर्दाखेरि जुन चाहिँ बाहिरी मार्केटले 40% मार्केट अँगालेको हुन्छ जो एडभर्टाइजमेन्टले, त्यसपछि बाँकी 20% कम्पनीले राख्छ भने बाँकी 40% चाहिँ कसरी त्यहाँ बाँडिन्छ भन्दाखेरि जस्तै अब डिलर हुन्छ होइन, अब त्यो म्यानुफ्याक्चरिङबाट चाहिँ त्यसलाई एउटा डिस्ट्रिब्युटरले चाहिँ डिलरले डिस्ट्रिब्युटरसम्म पुऱ्याउँछ, डिस्ट्रिब्युटरले चाहिँ होलसेलर अथवा चाहिँ उससम्म गोदामसम्म पुऱ्याउँछ होइन। त्यसरी गर्दै गर्दै हाम्रो चाहिँ अगाडि जस्तै डिलर, सब डिलर, रिटेलर जुन पसलसम्म आउँदा चाहिँ त्यसको लगभग हाम्रो के हुन्छ भन्दाखेरि 40देखि तपाईँको 40मा चाहिँ 30% पसलसम्म आउँदा चाहिँ फेरि अलग अँगालेको हुन्छ है। त्यो मार्केटिङले जुन मार्केट गर्छन् होइन, अब सेल्सम्यान त्यस्तो भयो, अब पर्चेजर, सब डिलर, डिलर, त्यो लगाउँदाखेरि 40% यतापट्टिको स्टेपमा जान्छ भनेपछि होइन, सरी 30%, 10% चाहिँ सिधै हामीले चाहिँ भुक्तानी अलग उता गर्नुपर्छ होइन, 40% एडभर्टाइजमेन्टलाई गर्नुपर्छ। त्यसरी गर्दा गर्दै हामीले चाहिँ 10% चाहिँ दोकानदारलाई दिनुपर्छ। हेर्नुहोस् है, हाम्रो 100%मा के के हुन्छ बुझिसक्नुभयो होला। 10% सिधै दोकानदारले खान्छ, किनकि दोकानदारले चाहिँ अब पसल खोलेर बसेको हुन्छ, कतिपय भाडा हुनसक्छ अथवा ऊ चाहिँ दिनभरि बसेको हुन्छ।
न भन्दै 5 वस्तु है अपना।
ठिक है, सो त्यसले गर्दाखेरि दोकानदारले 10% खान्छ भने सिधै 30% चाहिँ फेरि बाँडिँदै बाँडिँदै गएको हुन्छ है, लगभग 3-4 स्टेपमा डिलर, सब डिलर, तपाईँको डिस्ट्रिब्युटर, त्यो गर्दै गर्दै अनि त्यसपछि 40% चाहिँ एडभर्टाइजमेन्टले खाँदाखेरि हामीले 100% चाहिँ भुक्तानी गरेको हुन्छौँ र हामीले सबैले चाहिँ धनी व्यक्तिहरूको चक्रलाई चलाएर हामीले उनीहरूलाई चाहिँ धनी बनाएको हुन्छौँ। यसरी बाहिरी मार्केटमा चलेको हुन्छ। डाइरेक्ट सेलिङमा हामीले चाहिँ कसैलाई प्रोडक्ट राम्रो छ, किनकि हाम्रो चाहिँ अब डिलर, सब डिलर जो पनि हुन्छौँ हामी चाहिँ एउटा एडभर्टाइजमेन्ट सबै हामीले आफैले गरेको हुन्छौँ वास्तवमै। र त्यो हुँदाखेरि हामीलाई कम्पनीले भुक्तानी हामीले 100% गर्नै परे पनि कम्पनीले 20% राखेर अरू 80% चाहिँ हामीलाई रिटर्न बोनसको रूपमा चाहिँ दिने गर्छ। त्यो सिस्टम छ। अवश्य पनि अब म लगाउन चाहेँ 3 स्टेप अफ सक्सेस फर्मुला, सफलताको 3 है। यो चिजलाई हामीले एकदमै बुझ्नुपर्ने हुन्छ। यदि वास्तवमा जीवनमा केही सपना छ र हामी सफल बन्नै चाहन्छौँ भने हाम्रो यो सूत्रलाई चाहिँ अपनाउनै पर्ने हुन्छ। र 3 स्टेप अफ सक्सेस फर्मुलामा सर्वप्रथम पहिलो के छ भन्दाखेरि हामीले चाहिँ पहिलोमा चेन्ज your mind, हाम्रो चाहिँ सोच बदल्नुपर्छ है। जबसम्म हामीले सोच बनाउँदैनौँ कुनै पनि कार्य गर्न, होइन, हामीले सोच बनाएनौँ भने त्यसमा कार्य गर्दैनौँ। उदाहरणको लागि हामी कोही साउदी छौँ, कोही दुबई छौँ, होइन, कोही मलेसिया, कोही कहाँ छौँ, कुवेत छौँ। पहिला हामीले के गरेको हुन्छ, सोच बनाएको हुन्छौँ, म विदेश जान्छु, पैसा कमाउँछु, केही न केही आफ्नो सपनाहरू पुरा गर्छु भनेर हामीले सोच बनाएको हुन्छौँ। सर्वप्रथम आफ्नो मनमा चाहना बनाउँछौँ, तब मात्रै हामीले चाहिँ त्यहाँ कसरी जाने, होइन, जस्तै पासपोर्ट बनाउँछौँ, अनि त्यसपछि पासपोर्ट बनाएर भिजा कहाँ लाग्छ, होइन। उस्तै पर्ने भने हामी गाउँले एउटा चाहिँ एकदमै अलिकति दुर्गम क्षेत्रको व्यक्तिहरूलाई काठमाडौँ कता हो भन्ने कुरा थाहा नै हुँदैन क्या। हेर्नुहोस्, म विदेश जानुभन्दा पहिले मलाई काठमाडौँको थाहा नै थिएन। त्यसर्थ हामीले चाहिँ पहिला के गर्छौँ, सोच बनाउँछौँ। हेर्नुहोस्, तब मात्रै हामी चाहिँ गन्तव्य खोज्ने गर्छौँ, बाटो खोज्ने गर्छौँ, अनि गन्तव्यसम्म पुग्ने गर्छौँ। त्यसर्थ हामीले चाहिँ कहाँ पुग्ने र के गर्ने भनेर चाहिँ हामीले पहिला सोच बनाउनु पर्छ। त्यो हुँदाखेरि यदि वास्तवमा हामीले चाहिँ कि ठुलो र नयाँ पाउन छ भने सर्वप्रथम हामीले के गर्नुपर्ने रहेछ, सोच बदल्नु पर्ने रहेछ। हामी चाहिँ जुन पारम्परिक व्यवस्थामा जिरहेका छौँ, हामी समाजमा जे चलिरहेको छ त्यही नै गर्न खोजिरहेका छौँ। हामीले अलग र नयाँ गर्न चाहँदैनौँ, किनकि हाम्रो सोचले त्यहाँसम्म कहिले पनि भ्याएको हुँदैन। त्यसर्थ आज हामी डिएक्सन प्रेमी भइसकेपछि सबैमाझ घुल्दा मिल्दा वास्तवमै हाम्रो सोच परिवर्तन भइसकेको छ र पनि हामीले चाहिँ आफ्नो जुन पनि साथी सम्बन्धित हुनुहुन्छ उहाँहरूलाई चाहिँ सोच बदल्नमा हामीले उहाँहरूलाई मद्दत गर्नुपर्छ। ठुलो सपना कसरी देख्ने, ठुलो चिज कसरी हासिल हुन्छ भनेर चाहिँ हामीले उहाँहरूलाई वास्तवमै बुझाउनु पर्ने हुन्छ। हामीले मूल्याङ्कन गर्ने क्षमता सबैमा हुन्छ। कुनै पनि चिजलाई हामीले मूल्याङ्कन गऱ्यौँ भने हाम्रो सोच बदलिन सक्छ। त्यसर्थ पहिलो स्टेपमा चाहिँ हामीले सोच बदल्यौँ भने मात्रै केही नयाँ र ठुलो हासिल हुनेछ, अन्यथा हुने छैन। त्यसर्थ अर्को रहेको छ दोस्रो स्टेपमा हाम्रो चाहिँ चेन्ज your way है, बाटो बदल्नुहोस्। हामीले यदि बाटो बदलेनौँ भने नयाँ गन्तव्यमा कसरी पुग्छौँ, होइन? हामीले सोच्छौँ कि म यो महिना कमाउँछु, दोस्रो महिना कमाउँछु, अथवा हामीले चाहिँ एक वर्ष कमाएर चाहिँ मेरो सपना पुरा गर्छु, होइन? कति हामी 3 करोड नेपाली मध्ये झन्डै 90% विदेशीका छौँ। त्यसले गर्दाखेरि हामी चाहिँ, सर मेरो स्क्रिन सो भइरहेछ?
हजुर हजुर, एकदम ठिक छ, एकदम गुड छ सर।
हजुर। त्यसर्थ हामीले चाहिँ जबसम्म हामीले एउटा चाहिँ बाटो बदल्दैनौँ नि तबसम्म नयाँ गन्तव्यमा कसरी पुग्छौँ? हामी चाहिँ जुन पारम्परिक मार्केटिङमा चलिरहेको छ अथवा पारम्परिक जीवनमा चलिरहेको छ त्यही वास्तविक जीवनमा हामी लागिरहेका छौँ। सपना भनेको सबैको हुन्छ, हामी सपना पुरा हुन्छ भनेर चाहिँ त्यही पनि आश मात्रै, विश्वास छैन कसैलाई, तर हामी आशै आशमा जिन्दगी जिरहेका छौँ। त्यसर्थ यदि हामीले बाटो बदलेनौँ भने चाहिँ हामीले नयाँ र ठुलो केही पाउँदैनौँ। यसको उदाहरण म के दिन चाहेँ भने हामीले यदि गाउँमा जस्तै पाती हुन्छ, होइन, सबैलाई थाहा होला तितो पाती हुन्छ। यदि हामीले पातीको बिरुवा रोप्यौँ भने त त्यो पाती नै फुल्ने हो, पाती नै बढ्ने हो, पाती नै हुर्किने हो, होइन? अथवा केराको बिरुवा रोप्यौँ भने केरा फल्छ, सुन्तलाको बिरुवा रोप्यौँ भने सुन्तला फल्छ, आँपको बिरुवा रोप्यौँ भने आँप नै फल्छ है। अब हामीले जुन वास्तविक जीवन जिरहेका छौँ पारम्परिक यो उद्देश्यमा चाहिँ, होइन, यो चाहिँ एउटा बाली जस्तै हो, वर्षाउँदै काट्यो छर्यो काट्यो छर्यो है, 6-6 महिनामा चाहिँ फल्छ पाक्छ, फेरि काट्यो फेरि छर्यो, जस्तै कि हामीले चाहिँ महिना महिनामा काम गर्यो अनि तलब पायो, त्यसरी नै जिन्दगी चलिरहेको छ। यो भनेको यो चाहिँ वार्षिक बाली जुन हामीले रोप्ने काट्ने गरिरहेका छौँ यो। र हामीले बाटो बदल्न के जरुरी छ भन्दाखेरि हामीले चाहिँ अब एउटा फलको बिरुवा रोपौँ, के आँपको बिरुवा रोपौँ, स्याउको बिरुवा रोपौँ, सुन्तलाको बिरुवा रोपौँ, होइन? त्यसलाई के हुन्छ भन्दाखेरि समय अवश्य लाग्छ। हामीले बिरुवा रोपिसकेपछि 3 देखि 5 वर्ष अवश्य लाग्नेछ। तर के हुन्छ भन्दाखेरि हामीले चाहिँ एकचोटि फल फल्न थाल्यो भने निरन्तर हामीले चाहिँ रोपिराख्नु पर्दैन क्या। त्यसले गर्दा हामीले चाहिँ बाटो बदल्न किन जरुरी छ भने डाइरेक्ट सेलिङ एमएलएम बिजनेसमा एकचोटि हामीले सफलता हासिल गऱ्यौँ भने त्यसलाई फेरि बारम्बार हामीले गर्नु पर्दैन। एकचोटि हाम्रो सिस्टम बन्यो भने चाहिँ हाम्रो निरन्तर आय स्रोत बन्नेछ। र बाटो बदल्न किन जरुरी छ, के हो बाटोको विशेषता भन्नै पर्दाखेरि सिस्टममा काम गर्नु पर्यो, स्मार्ट वर्क गर्नु पर्यो। हामीले हार्ड वर्क गरिरहेका छौँ र मेहनत त गरिरहेका छौँ, हामीले चाहिँ फरक तरिकाले मेहनत गर्नु पर्यो, सिस्टममा मेहनत गर्नु पर्यो। जब हामीले सिस्टमिक मेहनत गर्छौँ तब के हुन्छ, तपाईँलाई उदाहरण दिन्छु। एउटा चाहिँ चाबी छ जुन हामीले ढोकामा लाउने गर्छौँ है, ताला।
त्यो तालाको चाहिँ चाबी छ। यदि हामीले त्यो सिस्टममा चाहिँ चाबी हुन्छ होइन, यदि हामीले सिस्टमले खोल्ने हो भने चाहिँ त्यो चाबीले खोल्छौँ, तर असिस्टमिक रूपमा हो भने चाहिँ त्यसलाई ढुङ्गाले अथवा हथौडीले हामीले चाहिँ हानेर त्यसलाई फुटालौँला होइन। जब हामीले असिस्टममा गर्छौँ तब के हुन्छ भन्दाखेरि चाहिँ अनसिस्टमिक रूपमा गर्दाखेरि त्यो हामीले तालालाई फुटाल्दा हामीले चाहिँ ढुङ्गा या हथौडी प्रयोग गर्नुपर्छ। त्यो प्रयोग गर्दा हाम्रो बल पनि लाग्ला होइन, जति पक्को ताला हुन्छ त्यति नै हामीलाई बल पनि त्यहाँ लाग्छ, हाम्रो एनर्जी खर्च हुन्छ। अनि त्यसपछि त ताला फुटाल्न कति समय लाग्ने हो होइन, अब यदि बलियो ताला छ भने समय अलिकति लाग्छ नै, त्यसलाई फुटाल्न समय त्यहाँ खर्च हुन्छ। अनि त्यसपछि तेस्रो स्टेपमा के हुन्छ भन्दै त्यो ताला फुटिसक्यो भने हामीले चाहिँ नयाँ किन्न पैसा खर्च हुन्छ है। त्यसर्थ सिस्टमको अर्थ के हुन्छ भने हामीले चाहिँ सेफ your energy अनि त्यसपछि टाइम अनि मनी, हामीले चाहिँ आफ्नो सुरक्षित गर्ने हो, हाम्रो समय, पैसा र एनर्जीलाई चाहिँ सुरक्षित गर्नेलाई सिस्टम भनिन्छ। त्यसर्थ हामीले सिस्टमिक रूपमा काम गऱ्यौँ भने हाम्रो पैसा जोगिन्छ, समय जोगिन्छ र हाम्रो एनर्जी शक्ति पनि जोगिन्छ। त्यो हुँदा हामीले बाटो बदल्न यसकारण जरुरी छ। अब तेस्रो स्टेपमा रहेको छ हाम्रो चाहिँ कन्टिन्युटी एन्ड डिभर्सिटी। यसमा चाहिँ के भनेको छ, निरन्तरता र धैर्यता। हेर्नुहोस्, हामीले कुनै जादु होइन, कुनै म्याजिक होइन कि हामी आज सुरु गरेर भोलि नै सफल हौँ है। सुरुमा नै यसको व्याख्या भएको थियो। हामीले चाहिँ निरन्तरता र धैर्यता गर्नुपर्ने हुन्छ, किनकि एउटा फलको बिरुवालाई त्यसलाई रोपेर होइन त्यसलाई फलाउन चाहिँ लगभग 3 देखि 5 वर्ष लाग्छ। त्यसर्थ आज गरेर भोलि नै रिजल्ट आएन भनेर हामीले मेहनत गर्दा गर्दै पनि भएन भन्दैमा चाहिँ हामीले त्यो बाटो नै अथवा त्यो उद्देश्य नै बदल्ने होइन। जस्तै हामी डिएक्समा लागिसकेका छौँ, डिएक्समा लाग्दा 1 वर्ष 2 वर्ष गर्दैमा हाम्रो सफलता हासिल भएन भन्दैमा हामीले डिएक्स नै गर्न छोड्ने होइन, किनकि गीतामा स्पष्ट रूपमा।
हरि सर,
हजुर सर।
समय रुमिङ।